यो स्रोतको अनुमान र खर्चको अनुमान कार्यान्वयन हुन सक्ने प्रकृतिको छ कि छैन, स्रोतको अनुमान बजेटको आकार यथार्थपरक छ कि छैन, यो पुरा हुन सक्छ कि सक्दैन। यदि स्रोतको व्यवस्थापन हुन सकेन भने बजेट कार्यान्वयन हुन सक्दैन र बजेटको त्यस्तो अवस्थामा बजेटको विश्वसनीयता स्वत क्षीण भएर जान्छ। त्यसर्थ सबैभन्दा महत्त्वपूर्ण प्रश्न बजेटको आकारको प्रश्न हो र बजेटमा स्रोतको जुन अनुमान गरिएको छ त्यो अनुमानको प्रश्न हो भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, म के निवेदन गर्न चाहन्छु भने यस पटकको बजेटमा, आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरिएको बजेटमा अर्थमन्त्री सबैभन्दा ज्यादा के कुरामा होसियार रहेको हो भनेदेखि यो प्रस्तावित विनियोजन मात्रै होइन, स्रोतको प्रस्ताव पनि यथार्थपरक हुनुपर्छ, कार्यान्वयन हुन सक्ने प्रकृतिको हुनुपर्छ। किनभनेदेखि लामो समयदेखि हामीले बजेट यथार्थपरक नरहेको, कार्यान्वयन हुन नसकेको र बजेटप्रतिको विश्वसनीयता कमजोर भएको भन्ने प्रकृतिका आलोचनाहरू सुन्दै आएका छौँ। त्यस अर्थमा म के कुरामा बढ्ता होसियार रहेको हुँ भनेदेखि बजेटले स्रोतको प्रस्ताव गर्दा त्यो स्रोतको प्रस्ताव यथार्थपरक हुनुपर्छ भन्ने कुरामा मैले बढ्ता होसियार रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले स्रोतको सन्दर्भमा कुरा गर्दा तीनटा पक्ष, राजस्व परिचालनको पक्ष, अन्तर्राष्ट्रिय सहयोगको पक्ष र आन्तरिक ऋणको पक्ष, यी तीनटा विषयमा मैले कसरी सोचे, कसरी प्रस्ताव गरेँ भन्ने कुरा म छोटोमा निवेदन गर्न चाहन्छु। हामीसँग कस्तो अनुभव छ भने राजस्वको अनुमान गर्दा चालु आर्थिक वर्षको तुलनामा 41% सम्म राजस्व वृद्धि हुन्छ भन्ने अनुमान गरेर बजेट निर्माण गरेको निकट विगतको अनुभव छ। 41% चालु वर्षमा जति राजस्व उठेको छ अथवा उठ्न सक्छ त्यसको तुलनामा 41%ले राजस्वको वृद्धि हुन्छ भन्ने अनुमानको आधारमा बजेट निर्माण गरेको अनुभव छ। त्यो कुनै सुदूर विगतको होइन, निकट विगतको म सम्झना गर्न चाहन्छु। चालु आर्थिक वर्षको कुरा गर्दा सभामुख महोदय, हामीले 31% वृद्धि हुन्छ भनेर बजेट प्रस्तुत गर्यौँ। राजस्व 31% वृद्धि हुन्छ भनेर अनुमान गर्यौँ। 41% वृद्धि हुन्छ भन्ने अनुमान गरेको पृष्ठभूमि पनि हामीसँग छ र चालु आर्थिक वर्षमा 31% राजस्व बढाउँछौँ भनेर बजेट निर्माण गरिएको अनुभव पनि हामीसँग छ। यस पृष्ठभूमिमा मैले बजेटमा चाहिँ राजस्वको सम्बन्धमा प्रस्ताव गर्दा चालु आर्थिक वर्षको संशोधित अनुमानको तुलनामा जम्मा जम्मी 17% मात्रै राजस्व वृद्धिको लक्ष्य राखेको छु। सभामुख महोदय, म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने 17%को राजस्व वृद्धिको लक्ष्य पुरा हुन्छ, पुरा गर्न सकिन्छ, यो आत्मविश्वासको साथमा मैले यो चाहिँ प्रस्ताव गरेको छु।